एकदमै जनचेतनामूलक
मसँग केही कुराहरू सोध्नु थियो, अलिकति मन्जुरी चाहेको छु सर। भाइ, तिमीलाई अलिकति पनि डर लागेन यस्तो महाअपराध गर्नको लागि?
भिडियो छ यो जुन नेपालको कानुन अनुसार जबसम्म
त्यो 3 वर्षको नाबालिग बच्चालाई तिमीले यसरी गर्यौ, के तिमीमा मानवता छैन? यस्तो भयङ्कर कार्य तिमीले के सोचेर गर्यौ?
बलात्कारीलाई फाँसी हुँदैन, जबसम्म गरिमा चैधरि जस्ता
त्यो 3 वर्षको नाबालिग बच्चासँग तिमीले दुष्कर्म गर्यौ, अलिकति पनि तिमीमा मानवता छैन।
डर त किन लाग्ने हो र सर?
नाबालिकाहरू बलात्कार भइरहन्छन् र त्यस्ता बलात्कारीहरूलाई जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म यसरी नै
डर त तब लाग्छ जब सरकारले यस्तो किसिमको अपराध गर्ने अपराधीहरूलाई फाँसीको सजाय सुनाउने गर्छ। डर त तब लाग्छ जब सरकारले यस्तो किसिमको अपराधीहरूलाई लाइफ टाइम ब्रुटल टर्चरको सजाय सुनाउने गर्छ। छैन सर डर मलाई त्यस्तो केही। सरकारले बिहान बेलुका दुई छाक खान दिइहाल्छन्, हग्ने मुत्ने सुत्ने व्यवस्था भित्रै छ, आनन्दले घरमा सुती सुती खा जसरी अब सरकारले आफ्नै ज्वाइँ जसरी मलाई टक्क बिहान बेलुका दिउँसो गरी दुई हप्तामा दुईचोटि हामीलाई मासु भात खुवाइहाल्छन्, अन्डा नै खुवाउँछन् होइन।
हत्याराहरू, बलात्कारीहरू झन् उग्र हुन्छन्, झन् बढ्छन्। त्यही भएर जसरी यो भिडियोमा एउटा जुन सन्देशमूलक नेपाल सरकारलाई ढकढकाउने खालको
योभन्दा अगाडिको अपराधीहरू पनि आनन्दले बसेका छन्, 10 वर्षदेखि 15 वर्षदेखि आनन्दले भित्र खाइरहेछ, मजाले खाइरहेछ, म नि भित्र गएर खाउँला, डर के छ त्यस्तो सर? त्यस्तो डर किन लाग्ने र मलाई? त्यस्तो डर लाग्ने त्यस्तो छैन जस्तो लाग्छ मलाई।
बनाइएको छ, यस भिडियो अत्यन्तै राम्रो छ, समय सान्दर्भिक छ।
हाम्रो कानुनमा व्यवस्था छैन, सो त्यही कारणले मलाई खासै डर लागेन सर। अब गल्ती गरिहालेँ सर, अब भित्र गएर आनन्दले खाने त हो नि हामी अपराधीहरू अब, होइन र?
नेपाल सरकारको जुन संविधान संशोधन गरेर बलात्कारीलाई फाँसी हुँदैन तबसम्म गरिमा चैधरि जस्ता नाबालिकाहरू अझै पनि बलात्कृत
हेर्न सक्नुहुन्छ दर्शकबिन, क्या हाम्रो देशको कानुन एकदमै कमजोर भएर हो यसरी यिनीहरूको मनोबल बढेको? सरकारलाई एकदमै ठुलोभन्दा ठुलो कानुन बनाउनु पर्छ र यस्ता कार्य गर्नेहरूलाई सजाय दिनुपर्छ। हाम्रो सरकार किन एकदमै मौन छ? फाँसीको सजाय एकदमै हुनुपर्छ अनि मात्र यस्ता कार्य गर्नेहरू अपराधीहरूको मनोबल टुट्नेछ, नभए यसरी नै सदैव चलिरहन्छ र हाम्रो सरकारको नाम बिग्रिरहन्छ।
हुन्छन्। यस्ता बलात्कारीहरू, हत्याराहरूले
सर, तपाईँ नै भन्नुहोस्, क्या आउँदो समयमा हाम्रो चेलीबेटीहरूलाई सुरक्षित राख्नको लागि यस्तो व्यक्तिहरूलाई फाँसीको सजाय दिनुपर्छ कि पर्दैन? के सरकार मौन बसेर हुन्छ?
अझै पनि यस्तो घटनाहरू गर्न अझ उत्साहित हुन्छन्।
सरकारले नयाँ बिल पास गरेर यस्तो व्यक्तिहरूको लागि फाँसीको सजाय राख्नुपर्छ अनि मात्र हाम्रो चेलीबेटीहरू सुरक्षित रहनेछ र फ्री तरिकाले हिँड्नेछ।
जुन यो भिडियोमा भने जस्तै घरमा बसेर खानुभन्दा
त्यो बच्चाको के गल्ती थियो? त्यो 3 वर्षको बच्चा मात्र थियो सर।
जेलमै बसेर खाने, बिहान बेलुका खाना दिइहाल्छ नेपाल सरकारले, टोयलेट
तपाईँ नै भन्नुहोस्, यो कुनै अपराध भन्दा पनि महा अपराध हो सर।
यस विषयमा अनुसन्धान हुँदैछ, हामी कानुनी रूपमा कारबाही गर्नेछौँ।
बाथरुमभित्रै छ, हामीहरूलाई केही गर्दैन, फाँसी हुँदैन, केही हुँदैन, घर
धन्यवाद।
यस्तो हो क्या सर? यो हाम्रो कानुनमा छैन कि ल मैले गरेको अपराध स्वीकार गरेँ, ल मलाई अब तपाईँहरूको कानुनमा छ भने मलाई 24 घन्टाभित्रमा फाँसी दिएर देखाउनु न त।
बसेर नि खाने हो, बाहिर बसेर नि खाने हो। यो एकदमै सन्देशमूलक भिडियो छ,
छ तपाईँहरूको कानुन? छैन।
एकदमै राम्रो भिडियो छ।
आजभन्दा पछाडि गरेको बलात्कारहरू पनि सबैजना पेन्डिङमा छ तपाईँको केसमा। अब म पनि गएर भित्र आनन्दले बस्छु, मलाई कुनै किसिमको डर छैन, म पनि भित्र गएर खान्छु पिन्छु, आनन्द सरकारले पालिहाल्छ, बस्छु खान्छु।
अवश्य पनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। नेपाल सरकार
छैन नि त हाम्रो सरकारमा यस्तो किसिमको कुनै नियम, त्यही भएर हाम्रो अपराधीहरूलाई डर लागिरहेको छैन क्या।
जुन अहिलेको बालेन सरकार छ, गृहमन्त्रीमा सुदन गुरुङ जस्ता एउटा यङ स्टार गृहमन्त्री देशले पाएको छ।
अब हाम्रो कानुनले चेन्ज गरेर सक्छ भने मलाई अब आउने 24 घन्टामा फाँसी दिएर देखाओस् न त, अनि पो हाम्रो देश चेन्ज हुन्छ होइन? धन्यवाद।
अवश्य पनि कानुन संशोधन गर्नुपर्छ, संविधान संशोधन गरेर जबसम्म संविधानमा बलात्कारीलाई
हेर्न सक्नुहुन्छ दर्शकबिन, ल हेर्नुहोस् दर्शकबिन, यस्तो महा अपराध गर्ने व्यक्तिहरूको पनि मनोबल कसरी बढेको छ। यो सरासर कानुनको कमजोरी हो।
फाँसीको सजाय हुँदैन, तोकिँदैन, लेखिँदैन, तबसम्म
यस्तो ठुलो अपराध गर्ने व्यक्तिहरूको लागि फाँसीको सजाय हुनुपर्छ। हामी समग्र नेपाली जनताको तर्फबाट राष्ट्र सरकारलाई यो विनम्र अनुरोध छ कि नयाँ बिल संसद भवनबाट पास गरेर यस्तो दुष्कर्म गर्ने व्यक्तिहरूको लागि फाँसीको सजाय हुनु पर्यो, अनि मात्र यिनीहरू चेतमा आउनेछन् र हाम्रो छोरी चेलीबेटीहरू भोलिको दिनमा आरामले कहीँ पनि आउन जान सकेका छन्।
हाम्रा चेलीबेटीहरू नै, हाम्रा दिदीबहिनी नै, हाम्रा छोरीहरू नै यसरी नै बलात्कृत हुँदै जानेछन् र बलात्कारीहरूले पनि यस्तै गरेर आश्वासनहरू पाइराख्नेछन्।
त्यो 3 वर्षको बच्चाको के गल्ती थियो कि यसरी त्यसले आज यो दिन हेर्नु पर्यो?
एकदमै समय सान्दर्भिक भिडियो छ, अन्त्यसम्म हेरेर
त्यो बच्चाको केही पनि गल्ती थिएन। र आज हेर्नुहोस्, आकाश पनि रुइरहेको छ, हामी सारा नेपाली जनता रुइरहेको छ।
तपाईहरुलाई कस्तो लाग्यो? के नेपाल सरकारले साँच्चीकै फाँसीको सजाय दिनुपर्छ त?
जस्टिस पाउनुपर्छ त्यो बच्चाले। सरकारले नयाँ बिल पास गर्नुपर्छ अनि मात्र हुन्छ, नभए भोलिको दिनमा पनि यस्तो नराम्रो कार्यहरू चलिरहन्छ।
आफ्नो सल्लाह सुझाव कमेन्टमा लेख्न भने नबिर्सिनु होला है त।
त्यो बच्चाको केही पनि दोष थिएन। अहिले पनि भन्छौँ, नेपाली जनता जाग्न जरुरी छ, सरकारले नयाँ कानुन ल्याउन एकदमै जरुरी छ र यस्तो दुष्कर्म गर्ने व्यक्तिहरूको सात पुस्ता पनि हल्लियोस्, त्यस्तो कानुन ल्याउनु पर्यो सरकारले।
नेपाल सरकारको ध्यान पुगोस्,
जस्टिस फर गरिमा चौधरी। जय नेपाल।
ध्यान जाओस्,